आउँदैछ। ल बस्नु त। किन हो लजाउने?
खास कोइन हो के राख्ने कोइन पाएन के।
ए घुमाम घुमाम।
हजुर हजुर।
घरै परिक्रमा गर्न खोजेको।
हुन्छ नि त मेरो काम अरू छ के जाउँ
छोड त आउने ल है, यताबाट आउने।
कति वान राउन्ड हो? बिस्तारै बिस्तारै।
घरलाई खन्को पनि लाग्यो। भित्र जाने हो, भित्र लग्ने हो।
भित्र हो क्या, भित्र।
ए
होइन, मोर्ला भन्छ, मोर्ला भन्नु
होइन के ठाडै गराएकै ठाडै।
नछेकिदिनु त।
हो के हो के अलि वर वर आइज के यता।
ल अब हामी साइडमा बसौँ, हामी साइडमा बसौँ।
ल
बुहारीलाई होला नि भेट्न बसाउनु पहिला, छोरालाई बुहारीलाई, बुहारीलाई होला।
Welcome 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 welcome.
बिस्तारै बिस्तारै बिस्तारै।
ए त्यहाँ
ए बत्ती पानी पखाला हिँड के भेट गइहाल।
भित्र जाने भित्र जाने छैन होला, त्यो बत्ती मार्ला।
तान्देऊ तान्देऊ पन्ने केटीहरूलाई तान्देऊ। यहाँ बत्ती मार्ला, बत्ती ल जाऊ। खै त अरू दुईजना,
आइज
पाँचजना भए।
पाँचजना पुग्यो।
आइज।
खै त पाँचजना भनेको
तिनजना भयो नि हुन्छ के?
तिनजना भए त भइहाल्यो।
तिनजना भयो भइहाल्यो नि।
एउटा आउट गर्नु पऱ्यो नि त फेरि। या त पाँचजना पुऱ्याउनु पऱ्यो या तिनजना आउनु पऱ्यो।
यता
यहाँ एकजना आउट गर्नु पऱ्यो।
यता यता उहाँ बाटो छेका छैन नन्दले।
यस्तो
तिमीले एउटा हातमा समात्छ, बाटो छेकेछ, पैसा दिनुपर्छ तिमीले।
त्यसले दिन्छ क्या पैसा किरणले।
होइन, पैसा दिएर बल्ल बाटो छेक्छ। ल पैसा दिए। ओ खामको दिए, खामको दिए। ओ रञ्जितालाई हेर।
पहिला
बत्ती छ तल, बत्ती छ, बत्ती छ है।
ए बत्ती पर्ला के
पूर्व राख्ने होला कि नि? पूर्व राख्ने होला कि नि?
यता फर्काने यता।
अब
जा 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 किरण। दिदी हजुर जानु, त्यहाँ के गर्ने हो?
कतातिर?
जानुहोस् क्या मामा भित्र।
हो त्यहाँ हो, त्यसलाई उहाँ माथि राख्यो।
अब
त्यो पनि उहीँ माथि राख्छ, माथि राख्यो, माथि
पर्दैन कि यहाँ त उभि उभि हो।
माथि चाहिँ माथि माथि राखे, माथि माथि। ल त्यति लगाइदियो।
तिनवटा लगाइदियो, पाँचजना भनेको त तिनवटाले हो। अब
एउटा आएन के।
बहिनी अब जे त्यति चारवटा फुपूहरूलाई उयो गर्ला भनेर।
करुणा छ, करुणा।
चारवटा हुन्छ नि। तेरै हातले दिने भनेको।
चारवटा त ए यही तिनवटा चारवटा त यहीँ भइसकेछ क्या।
ए
करुणालाई बोलाउनु।
करुणालाई बोलाएको।
पाँचजना पुऱ्याउनु पर्छ। खै करुणा?
यहाँ कतिजना छ?
चारवटा भयो के?
टाउन ल्याइदिनु फोन। ए यहाँ झिक्दिएको।
पख त अझ लाउँदैछ। नानी आइज, पाँचजना पुऱ्याउनु पर्छ।
आइज।
करुणा आछ, करुणा पख टिका लाउनु
खाम खाली छैन। ल आइज।
नानी आइज त।
के गर्ने हो र? टिका लगाइदिए भाउजूलाई। पाँचजनालाई पाँचवटा हालिदिएको छु नि।
ल ल
धन्यवाद।
नमस्ते गर।
नमस्ते गर।
नमस्ते।
ल ल होइन यहाँ लगाइदिने छ। अब निकाल, अब निकाल हो के अरे? ल ल यहाँ मेरो नम्बरमा आने।
हो आनु।
मैले हो।
करुणा
के करुणा आयो आयो।
जाके जा।
म भित्र छिर्नै पाएन।
भित्र पख पख भित्र छिर्ने।
हुन्छ, हुन्छ, हुन्छ।
हातले भाउजूलाई।
त्यही हातले गर्नु।
त्यही टिका भाउजूलाई फेरि
अब शुभ विवाह सम्पन्न।
बुवा म उता जान्छु।
दाइ भाउजूको घरमा शुभकामना दे नयाँ वर्षको पनि फेरि। अहिले त कति
तिमीले अरू सबलाई दिइसक्यो।
अहिले त कति राम्रो दिन परेको के, नयाँ वर्षको शुभकामना पनि विवाहको शुभकामना पनि।
यो अब फुपूहरूलाई भन्दै लगाइदिए फुपूहरूलाई दिन्छ।
बुबालाई लगाइदिनु होला नि।
फुपूको भाग।
हामीले यहीँ लगाइदिन्छौँ। दिदी माइलालाई डाक्नु।
फुपूकै भाग।
मेरो फुपू।
ल करुणाले करुणाले सामान भनेको फुपूलाई अब चारवटा फुपूहरूलाई भन्दै उयो
ए ल लौ।
अनि बोजूले लाउनुहुन्छ, बुढो आउनु है त।
धेरै मान्छे त बाहिर बस्छ।
त्यो बाबु
अरू त्यो बाहिर छ क्या?
विवाह।
अब यहाँ दुई तिनजना लाग्छ, सबै बाहिर आउँछ लगाउने।
मैले लगाइदिन्छु चट यता।
यहाँ पक्का पक्का म लगाउँछु।
होइन कि यता आमाले हो कि लगाउने पहिला? आमाहरूले हो कि लगाउने? अनि हामीले लगाउँला।
सुखी रहनु, जिन्दगीभर सुखी रहनु, हाँसी खेली बस्नु।
हाम्रो आशीर्वादले।
आशीर्वादले।
नानी
अब एक छोरा एक छोरी सन्तान ईश्वरको वरदान हुन्छ र अब अहिले भविष्यको कर्णधार छौ, फेरि कर्णधार।
आशिष त अब बाबाले बुबाले त्यो त भइहाल्यो नि, मैले त अलिअलि त भन्नु परेछ।
राम्रोसित जिन्दगी जाओस्। नाइट नाइट
एउटा दुई
नाइट नाइट नै नभन्दा इज्जत धान्नु त्यही हो।
त्यही राखेको।
फोटो खिच्नु पर्ने भयो, एकैछिन बाल्यो म फोटो खिचिदिने कस्तो अवतार भयो।
बाहिर गऱ्यो यहाँ अब फेरि बसेन, उ गर्नु पर्यो।
अलि
अलिकति पानी राख्न पर्छ कि अलि अलि बसेन?
त्यो हाम्रो प्रोग्राम चाहिँ बाहिर गर्नु छ। अझ कान्छो अझै बुढो मान्छे
त्यो ऊ पनि ल्याएको छैन।
खाजा सादा हामीले छैन।
खाजा छ कि उतातिर थियो।
हामीले चाहिँ त्यो
अन्त म लिँदैन।
ल ल
नमिल्दो रहेछ।
हेर्न हेर्न।
लुगा लागेर साह्रै गाह्रो भयो।
त्यस्तो त सिनालेर थियो।
ए यहीँ हुनुहुन्छ?
आएन त तिम्रो, म त यहाँ कति छ वर्षको।
ऊ बिले मामाले लाउने होइन, मामाले लगाइदिने।
हामीले
भयो है।
ल ल ल ल ल ल ल ल
ल लगाइदिनु।
हामी त खादा सादा लेखेनौँ।
होइन, चाहिँदैन भाइ, धेरै हुन्छ खाँदा।
ल लगाइदिनु,
अब के यो?
लगाइदिनु, एकचोटि लगाए नि हुन्छ क्या, लगाउनु लगाउनु कि छिटो।
मामा तपाईँले लाउने होला नि।
लगाइसकेको अरे क्या मैले।
ए
हामीले त्यही हातले लगाइदिनु उता अरू नै टिका त किन र।
सुक्खा भयो क्या त्यो।
पानी अलिअलि मोल्दैछ नानी। ए भयो भयो, त्यति भयो हुन्छ क्या।
ठाउँ राखेको छैन त? हजुर हजुर। ठाउँ राखेको छैन?
थाल त नराखेको नि, त्यस्तो छैन है, यसैमा राख्नु भयो नि त।
ठाउँ राखेन।
अहिले टेबलमा लागेर बाहिर दुईटालाई हो।
बाहिर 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 रेडी गर्नु पर्ला माइजू बरु।
के हामीले यहाँ लगान्छौँ।
खाँदै ल्याइदिनु है।
उता राख्दैन।
ऊ खै त दिदी, खै त आउनु भएन।
माइजू लगाइदिनुहोस् क्या।
खै त यता पैसा दिनु भएन के रे रहेछ अरे।
दिदी खै त?
म त आशीर्वाद दिन्छु।
हजुर।
खै त एउटा
कसकोमा? रोशनीकोमा? मेरोमा पनि अर्कै छैन।
यो दहीमा हो कि केमा गरे हो?
रोशनीको।
अन्त हामी हल्का पानी हालौँ न ल।
रोशनीको निधारको मेकअप सबै जाने भयो। पानी अलिकति पानी राखेको
पानी बुझिया हो जो चाहिँ।
मजा आउनु भएछ।
यसमा
अब बाहिर।
बाँकी त भयो, अब बाहिर।
होइन, यहाँ यो खाजा।
ल अब कान्छीमा आउँछ बुढी मान्छे।
कान्छी लगायो भने नि बाहिर।
बाहिर।
नमस्ते।
ल।
ल भयो कि र अब?
मैले लगाएँ, म।
भयो।
हजुर हजुर, लगाउनु।
नमस्ते।
आउनु आउनु।
हजुर।
हजुर।
के हो के हो, मामाहरू घुमाउँछ त नि,
ए म त सल ओढाइदिन्छु लिका, सल ओढाइदिनु त बिर्सेको नि।
म चाहिँ पानी खोज्न थालेँ।
ल ल।
बाबु अरूले ओढाइदिन्छन् कि पर्दैन।
दाजुभाइ चिन्न पर्यो।
हजुर हजुर।
टोपी मिलाइदिनु न किरणको।
दाइ भाइ, आमा बाउ, दिदी बहिनी, बुढो बा, बुढी आमा सबैलाई चिन्न पर्यो।
टोपी के किरणको टोपी। अहिले बाहिर जानु बेला उ
हजुर।
हो त्यो भयो।
देउपित्रले ढाकेको तँलाई देउपित्र कुलकुलानीले गर्दा राम्रो होस्, आँटे चाहेको मनले चिताएको कुरा पुगोस्, बिघ्न जति सबै नाश होस्, लक्ष्मी थिर होस्, लक्ष्मीले बास गरून्, मनले जो चिताएको छ पुग्दै जाओस्। मलाई त जाँदाखेरि बोल्न मन लाग्छ के अरे। अब एउटा बिउ भयो कौर मेरो पेरमले आँसु पोखर्याएको। कति बाबा आमालाई नराम्रो बोली नआओस्, नमिठो बोली नआओस्, राम्रो राम्रो होस्। सकन्डरी गर्छन् त्यहाँ त यिनीहरूले गरन्नन्। बाबा आमालाई तेरो मेरो पटक्कै नगर्नु, राम्रो होस्, कहिल्यै रिस नउठोस्, बाबा आमादेखि रिस कहिल्यै नउठोस्। ल सक्यो। अब ल बुहारी हाम्रो देउलामा बसेर घाँस दाउरा गर्ने जस्तो बुहारी पारेछस्। घाँसको भारी, मलको भारी, दाउरा बोकेर यस्तो भाग्य, एउटा कुरा भाग्यले हो बाबु, भाग्यले यस्तो ढुवासे बुहारी रहेछ कि यस्तो बुहारी भेट्टाएको हो।
तकदिर र कर्मले गर्दाखेरिमा एउटै ठाउँमा बस्न पर्यो नानी। नानी लक्ष्मी हौ, तिमी लक्ष्मी भएर पस्न आछौ। लक्ष्मी थिर होस्, लक्ष्मीले बास गरून्। आँखा चाहेको मनले चिताएको कुरा पुग्दै जाओस्, लक्ष्मी बढ्दै जाओस्।
जेठी बुहारी होइन त?
सबैसित आमा बाउ दाजु भाइ दिदी बहिनी सासू ससुरा सबैसित राम्रो मिठो बोली आओस्, रिसको बोली कहिल्यै पनि नआओस्।
7 महिनाले जेठी
जो मनले चितान्छ सब पुग्दै जाओस्। आँखा चाहेको मनले चिताएको कुरा पुगोस्। आमा सासू ससुरालाई आमा बाबा भनेर बोलाउनु, सासू ससुरा भन्ने रहेछ। आमा बाबा
अब बाहिर लगाए हुन्न र बाहिर लगाउनु।
बाहिर
यति हो।
राम्रो होस्,
अब त बाहिर।
राम्रो रहेछ। ठाउँ आफ्नै गाउँको आफ्नै ठाउँको बिहा भयो नानी। मैले अचम्मै राम्रो अचम्मै खुसी मानेछु। धन्यवाद छ तँलाई।
हजुर।
मेरो भरैको भरे भूपालले गोराको छोरी बिहा गरौँ अरे भनेको सुनेछु। अर्काको देशमा कस्तो गरी हिँड्न नानी भन्ने यो अचम्मले के उनीहरू कसरी हिँड्छन् कसरी आफ्नै गाउँको आफ्नै ठाउँको, हामी त एउटै गाउँको, कस्तो मिल्यो होला मिल्न पनि। ल चिरञ्जीवी आइबरू साँचे चाहेको मनले चिताएको कुरा पुगोस्। जस्तो राम्रो नातनी बुहारी आएको छ त्यस्तै काखभरि आइसा हाम्रो आशिकले लिएर। ल मैले भन्दा के मेरो आशिकले नराम्रो कहिल्यै नभास्, सासूलाई नराम्रो कहिल्यै नगर्नु। सासू शोकलाई रोग उचाल्ने रहेछ, रोगा रोगा परो सासू, म रोगी छु त्यस्तै रोगा रोगा परो सासू। नराम्रो सासू ससुरा नराम्रो बोले कहिल्यै नगर्नु। सन्चो नहुन मलाई सन्चो होइन आमा बाबा फुपू भन्ने सुत्ने नबासी सबै मैले गर्छु भन्ने। अनि आफ्नो आफ्नो काम के छ मै जाने। हिजो नै बात गरेछौँ, हिजो नै बात गरेछौँ नानी हामी। उहाँ गएर एकछिन बसेर बात गऱ्यौँ, अनि तँलाई बोलाउनु अझै धेरै बात गर्नु फेरि गर्नु भनिरहन्थ्यो।
एक घन्टा 12 बजी बस्छ।
नयाँ सालको मुबारक पनि छ है।
मलाई पनि सेयर गर्नु होला पछि।
अब पैसा आउने ठाउँमा छ, अरू चिज हामीले के भन्ने हो र, आफ्नो जीवनलाई राम्रोसित है। आखिर यहाँ गएर बाबाआमालाई हेला गर्नुहुन्न, त्यही हो। जति जे गरे नि जस्तो गरे नि पाल्न पर्ने बाबाआमालाई हो।
पहिले दिँदा नि केही हुन्न, टिका पुस्ने रुमाल ल्याइदिएको
होइन यता ल्याउनु, यो एउटा त यो रुमाल
होइन, यो त यता दिने, टिका पुस्ने। होइन होइन,
मलाई लिएर आउँदैन, मेरो हात चाहिँ अलिक
उपहार पनि हो नयाँ वर्ष।
लिएर आउँदैन।
होइन होइन,
टिका पुस्ने भन्दा नि टिका पुस्ने त्यही भनेर होला नि।
त्यही हो।
निधारको टिका पुस्नु पाइन्न, पाइँदैन, पुस्नुहुन्न।
राजा त ज्ञानी भएर बसेछ नि त, गौतम बुद्ध बनायो क्या हो?
खै त नि मम्मी।
अब सबैजनामा साइनो अनुसार नमस्कार। आज नयाँ वर्षको शुभकामना। सानो जानकारी म दिन चाहन्छु, अनि त्यसपछि चाहिँ भीम भाइले बाँकी कुरा चाहिँ भीम भाइले सफल गर्नुहुनेछ। हाम्रो छोरा बुहारीको अब बिहे त बिहे हो है, तर कस्तो खालको बिहे होइन भने के भने कौतूहल त सबैलाई छ होइन। त्यसले गर्दाखेरि उहाँहरूको सेकी सेकी बोकेर अनि बिहे चाहिँ भइसकेको योभन्दा 2 वर्ष अगाडि 2078 साल माघ 1 गते शनिबारको दिन उहाँहरूको बिहे सम्पन्न भइसकेको र माइतीपट्टिबाट अब हाम्रोबाट सबै कार्यक्रम सकियो अनि भनेर उहाँहरूले चाहिँ क्लियर दिइसक्नु भएको। अनि यता फेरि हाम्रो चलन अनुसार बुवाको इच्छा अनुसार हाम्रो जेठो नातिको चाहिँ यहीँ गरौँ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ आज यो गरेको हो। अनि त्यसरी बुझिदिनु होला। यहाँ चाहिँ अब विभिन्न किसिमको कुरोहरू कतै उता जन्ती जाने अरे के के अरे भन्ने त्यो बाहिर बाहिरको कुराहरू त्यस्तो सुन्नमा आउँछ। त्यो भ्रमबाट चाहिँ अनि तपाईँहरू नफस्नु होला भन्नको लागि मैले त्यति जानकारी दिएँ भन्दै बाँकी कुरा चाहिँ अब भीम भाइलाई चाहिँ मैले सुम्पिदिएँ। धन्यवाद।
हजुर सबैलाई नमस्कार, शुभ प्रभात। हजुरहरूले भर्खरै हामीले नयाँ वर्षलाई स्वागत गरिरहेका छौँ। हामीले केही समय अगाडि, केही घन्टा अगाडि 2080 साललाई विदाई गरेर नयाँ 2081 साललाई स्वागत गरिरहेका छौँ र नयाँ साल 2081 सालको प्रारम्भ भएको छ। यस अवसरमा सम्पूर्ण यहाँ उपस्थित वर वधु, निम्तालु सबै यहाँ दाजुभाइ, यहाँ आमा समूह, कलाकार साथीहरू सबैमा सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो नयाँ वर्षको नयाँ बिहानीसँगै, यो नयाँ आगमनसँगै, नयाँ वर्षको आगमनसँगै यो नयाँ सुनौलो बिहानीमा आज हाम्रो आयुष्मान सुपुत्र श्री किरण श्रेष्ठजी, जो अहिले उहाँ युकेमा बस्नुहुन्छ र उहाँ हाम्रो आदरणीय दाजु बिलबहादुर श्रेष्ठको सुपुत्र हुनुहुन्छ, भाउजू शोभा श्रेष्ठको पनि सुपुत्र हुनुहुन्छ। त्यस्तै आदरणीय बुवा श्री प्रेमबहादुर श्रेष्ठको नाति हुनुहुन्छ र त्यस्तै पुरानो घर हाम्रो जैमिनी नगरपालिका वडा नम्बर 10 राङखानी चिलाउन खर्क घर भई हाल युके निवासी श्री कर्णबहादुर थापा मगर र आदरणीय श्रीमती मनसुबा थापा मगर उहाँको आयुष्मती सुपुत्री हुनुहुन्छ। हाम्रो बुहारी चाहिँ रोशनी थापा श्रेष्ठलाई जो यहाँ वैवाहिक जीवनमा प्रवेश गर्नुभएको छ, यो सुखद क्षणमा उहाँहरूलाई हार्दिक बधाईसहित उहाँहरूलाई उहाँको सफल सुखद र प्रेमिल दाम्पत्य जीवनको सफल शुभकामना व्यक्त गर्नलाई हामी यहाँ उपस्थित भएका छौँ। र आज त्यसै क्रममा उहाँहरूको बिच जुन शुभ विवाह सम्पन्न भयो, उहाँहरूलाई बेलायतमा पहिले पनि बिहा भइसकेपछि पनि यहाँ हाम्रो कुल परम्परा अनुसार हाम्रो मूल घरमा, हाम्रो जन्मभूमिमा जो हामी जन्म दिने आमा र हामी आफ्नो जन्मेको ठाउँ स्वर्गभन्दा पनि प्यारो हुन्छ भनेर यो जन्मभूमि जुन खालको एकदम लगाव भएर जन्मभूमिमै हामी आफ्नो बुहारी, घर बुहारीलाई यो घरमा, मूल घरमा बिताउने कार्यक्रम भर्खरै सम्पन्न भएको छ र उहाँहरूलाई हाम्रो दाजुभाइको सबभन्दा ज्येष्ठ र वरिष्ठ व्यक्तित्वहरूबाट पनि टिका टालो सम्पन्न भइसकेको छ। यसपछि म धेरै शब्द नभनिकन अहिले उहाँहरू आयुष्मान सुपुत्र श्री किरण श्रेष्ठ मगर र हाम्री बुहारी नानी रोशनी थापा श्रेष्ठ जुन वैवाहिक जीवनमा प्रवेश गर्नुभएको छ, यस शुभ अवसरमा नवविवाहित जोडीलाई हार्दिक बधाईसहित सफल सुखद र प्रेमिल दाम्पत्य जीवनको शुभकामना दिनको लागि हामी उपस्थित भइरहेका छौँ। शुभकामना दिँदै उहाँहरूलाई वर र वधुलाई शुभ आशीर्वाद दिँदै र सफल दाम्पत्य जीवनको शुभकामना व्यक्त गर्न हुन यहाँहरूलाई यसपछि कार्यक्रम रहेको म जानकारी गराउँछु। र हामीले हाम्रो दुईवटा सत्र हुनेछन्। पहिलो सत्र चाहिँ हाम्रो यो वैवाहिक समारोहको यो टिकाटालो सम्पन्न हुनेछ। त्यसपछि हाम्रो खाना प्रीतिभोज र त्यसपछि तेस्रो सत्रमा चाहिँ हाम्रो पुरै मनोरञ्जनको सत्र हुनेछ। त्यसपछि हाम्रो आजको कार्यक्रम सकिनेछ। त्यस कारणले हामी यो वैवाहिक समारोहमा जति पनि हामी यहाँ उपस्थित भइरहेका छौँ सबैले हाम्रो वरवधुलाई शुभ आशीर्वाद प्रदान गरिनुहुनेछ र सफल दाम्पत्य जीवनको शुभकामना दिनुहुनेछ भन्दै हामी एकदम अनुशासित र मर्यादित तरिकाले हामीले मनोरञ्जन लिनेछौँ भन्दै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्दै यसपछि अब हाम्रो यहाँ हाम्रो यो श्री दगाई श्री परिवारको तर्फबाट नवविवाहित वरवधुलाई एउटा सफल दाम्पत्यको जीवनको शुभकामना दिने वरवधुलाई आशीर्वाद दिने कार्यक्रम छ। यसमा के छ भने हाम्रो यो दगाई श्रीहरूको सबैभन्दा ज्येष्ठता सिनियर मोस्ट मान्छेहरू पहिला, त्यसपछि क्रमशः रोल क्रमअनुसार यो हाम्रो वरिष्ठताको आधारमा टिका टालो कार्यक्रम हुनेछ भन्दै म यसपछि टिका टालो कार्यक्रम सम्पन्न हुन्छ। त्यसपछि यहाँ हाम्रो युनियन उडाउने कार्यक्रम छ भन्दै सबैलाई बधाई दिँदै सबैलाई स्वागत गर्दै म सबैलाई शुभकामना दिँदै मेरो मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद।
न नसकेको कि के हो? भएन के भयो?
मामा जानु न पड्काउने।
भएन।
अहिले
सरी सरी
होइन।
बल्ल भयो।
बिजलीले कसरी सिकायो?
अलि अगाडि मुन्टो तान्नु है। मनले भन्यो भने चाहिँ आशीर्वाद दिने त होइन। त्यहाँ मैले एउटा उसले अराइदिएको थिएँ तार। हो त्यो उस भएर टेबल ढलक ढलक भयो।
ल उता जाऊ त तिमीहरू ल।
टिका लाएर गयो हुन्छ त, सिनियर हुँदा हुँदै त
टिका लाउने अनि लाएको यता आउने त्यस्तो अलिक पोसिबल भएन होइन।
उसलाई उता जान भन्नु न।
छोरा त ए उल्टो।
अहिले धेरैले फेरि लगाउनु नमिल्ने रहेछ, त्यसले गर्दाखेरि जसले लाउने के भन्नाले मिल्छ उनीहरूले लाउँछन् के अरे, नत्र भने धेरैको हुन्छ।
जुठो भएको भएर नलाउने।
ओहो ठिक छ।
होइन, जुरीलाई हो रे के खासै भन्ने हो भने हामीले एउटा।
त्यसरी बिहे मिल्छ। एउटा त्यहाँ लाउने, एउटा त्यहाँ लगाए त्यही हाल्छ।
अब तिमीहरूको लागि
नयाँ वर्षको शुभकामना भनिदिनु खोजेको छ। नयाँ वर्ष पनि भयो।
यहाँ त बाफ्रे भिडियोग्राफरहरू
आशीर्वाद दिनु है मम्मी।
पखै बाबु अहिले।
ल भन्नु न। अझै पनि पुगेन धोका बाबु रातो चोली बाबुले।
ल भन्नु न।
छोरालाई चाहिँ अब हुन्छ नि, बुहारीलाई चाहिँ रातै।
हेलो हेलो
हेलो मा के छ? हो आयो भिडियो।
पानी तातो पानी खाइदियो।
मलाई नि बिहान 300 कि 400 हिरो होइन मेरो।
अहिले
भान्सा गर्ने कार्यक्रम,
फोटो सेसन पनि चलिरहेको छ।
भिडियो हुँदैछ।
यसै अड्डा राख्दैन, अड्डा राख्दैन।
ठुली आमा कता जानुभएछ?
किनकि अब जाने मान्छेलाई फेरि अलिक राम्रोसँग सत्कार गरेर पठाउनु पऱ्यो नि होइन त? अब हामी त यहीँ बस्छौँ।
यसमा मैले देखेको
हेरेर खानुपर्ने हो।
कतितिर मोबाइल लिन दबाई ल्याइदिनु भनेको छ आउँदा रिताहरूलाई।
ए हात हल्लाउने।
ए गर्नु है सबैले। 1 2 3 भनेपछि।
त्यो फोन अलि उता लगा तपाईँ।
मैले
मेरो
1 2 3।
भयो।
ल ल आउनुहोस्।
बेहुलाको आमा हराउँछ नै फेरि। नाप्ने हो गरी बेहुलाको आमा त।
ल
टिका लगाइदिनु भन्नु त।
कति हो? 4 20 13।
हो।
हो नि त।
हो, 4 20 13।
4 20 13 वर्ष अरे फेरि मैले।
ल टिका लगाइदिनु, पहिला टिका लगाइदिनु।
किरणलाई र किरणको बुढीलाई।
नाति नाति छोरा छोरी बिहा गरिदिने होइन भन्नुहुन्थ्यो पोहोर, अहिले अलि
ए हजुर, 93 पुगिसक्नु भएको छ।
त्यही त है।
किरण हो यो।
अँ।
बल्ल चिन्नु
अलि अगाडि आऊ।
चिन्नुभयो अझै?
खै त टिका यहाँ छ।
हात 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 लगाइदिनु त।
टिकामा
यहाँ यस्तो गर्खेनु गर्नु उ यहाँ हात उ यस्तोमा टिका।
अँ, ठिक।
छ यहाँ टिका।
लगाइदिनु हुन्छ।
हात हात लगाइदिनु त।
अहिले
अलि ठाडो कता हो है?
खुलै छ, सजिलो अझ माथि थियो। अँ, त्यही भएर छ।
टिका नि कति बुकुरो।
त्यो त कुकुरो त्यो चिनीमा गरेको छ अलिअलि।
ल आशिक दिनु, आशिक दिनु।
टिका अलि बुकुरो छ, डै अलि थोरै।
कता गयो हातमा?
भयो भयो, उता उता भन्नु त।
बुहारीलाई हुन्छ। अलि फुक्ने भन्छ कि फुपूले।
हाम्रो 93 इयर्स बजैले टिका लाउँदै होइन।
लक्की हामी।
के भन्छ भन्नुहुन्छ?
Thank you बजै।
ल यता बुहारीलाई।
किरण यता चाहिँ ऊ के अरे
रोशनी।
रोशनी, मैले फेरि सुस्मी भन्न।
रोशनी।
रोक्सी अरे।
के भन्नुभयो र?
रोशनी, रोशनी बजै, रोशनी। हसाउनु भयो बजैले।
कता कता देखाउन घाम गराउँछ।
हुन्छ हुन्छ, त्यति भए हुन्छ कि।
Thank you बजै। धन्यवाद, धन्यवाद बजै।
ल, अब दक्षिणा दिनु।
धन्यवाद।
नमस्ते।
दक्षिणा, दक्षिणा दिनु।
खुट्टामा धोउने हो।
भयो।
लौ टिका त।
ऊ दक्षिणा दिनु। ऊ दो।
पैसा दिने अरे अब।
कति छ?
दुईटा छ, दुईटा छ, एक एकवटा दिनु।
हुन्छ, धन्यवाद बजै, thank you.
दाइले खोज्नु भयो, दिदी हुनुहुन्थ्यो भने दाइलाई हो कि भयो होला है, होइन उहाँलाई।
होला नि।
फर्काम।
हुँदैछ बजाइदिनुहोस्।
फेरि अर्को राउन्ड आउँछौँ है।
हुन्छ।
पैसा कति आउँछ भने
भालु नाच्छ नाचेर कहाँ हुन्छ र? हो त नि, हो त नि, नाच्ने कि ननाच्ने? तपाईँलाई तपाईँ कस्तो नाच्नुहुन्छ भने हामीलाई थाहा छ।
फुपू अझ तिनटाल पुगेन। अरू न त अब विजयका बुढाबुढी दादा सबै आउँदै।
तल टामुनिबाट छिरिछिरी गर्नुपर्छ।
हँ? हँ? के रे? अँ। गत वर्षमा राख्ने रे बाजा।
माहौल हेर्नु भने कहाँ अब फेरि उतै जाने भएन, गयो गइहाल्यो भने मम्मी झर्दै किन आएको लाग्यो,
हँ?
किन आउनु पऱ्यो भनेको मैले।
ए।
नाच्नेहरू पो सिकिन्छ, ठिकै छ अघि नै नाचेको।
ल फाइनल्ली शुभ विवाह। हजुर
सेन्टरमा हेर त,
सेन्टरमा
ए हो। तल झर्नुभन्दा अगाडि एकचोटि यसो होइन यहाँ बोलाएछ कि
यहाँ चाहिँ हावा लागिरहेछ, हामीले चाहिँ यो बाँध्दैछौँ।
त्यो बन्चरो खुट्टा पार्ला फेरि।
त्यो नयाँ बेहुला। सर
फेसै ननिकाले मान्छे।
हजुर।
मैला भन्दा त कालो त हुन्छ। मैला भन्दा कालो जाति हुन्छ।
रोटी ल रोटी।
बस बस। चिया पिएर जान्ला नि त यिनीहरू।